Digital, enjoy with us.
निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्माण भएको र आउँदो फागुन 9 गते महाशिवरात्रिको अवसर पारेर प्रदर्शनमा आउन लागेको चलचित्र आमाको ट्रेलर सार्वजनिक गरिएको छ।
हस्पिटल आउँदा जहिले पनि यस्तै आन्दोलन भएको देख्छु। तपाईहरुलाई म दामी हस्पिटल लिएर जान्छु।
बिरामीको अवस्था अलि सिरियस देखिन्छ। फेरि अहिले हामी कहाँ एमआरआई मेसिन पनि बिग्रेको छ।
सरकारी भन्ने बित्तिकै बिग्रेको भत्केको काम नलाग्ने नै हुनुपर्ने हो। हस्पिटल जस्तो संवेदनशील ठाउँमा पनि के लापरवाही गरे तपाईहरुले?
तपाईहरुको बिरामीको दिमागमा रगत जम्मा भएको एमआरआईले देखाएको छ। सक्दो चाँडो अपरेसन गरेर जम्मा भएको रगत निकाल्नुपर्छ।
क्रानियोटोमी अपरेसनको मात्र अराउन्ड 5 to 6 lakh जति हुन आउँछ हेर्नुहोस्। फेरि मेडिसिन पनि महँगै हुन्छ, खर्च त आउँछ।
सर सुन्नुहोस् न, हामी पैसा म्यानेज गर्दैछौँ, बिरामीलाई यहीँ त राखेको छ।
यसरी त मिल्दैन हजुर।
ए साँच्ची मेरो रिपोर्ट राम्रो आएछ नि, यो महिनामै फेरि टेस्ट ट्युब गर्ने जस्तो कुरा छ है।
साँच्चीकै भनेको हो? योपालि पनि हुने हो कि होइन फेरि?
यस्ता हस्पिटलहरूमा निको नभएको कस्ता कस्ता रोगहरू उता परमेश्वरको शरणमा गएपछि निको भएको सुनेको छु मैले।
गइहाल्नुहोस् तपाईँ, सुन्नु भएन?
चलचित्रको प्रचार प्रसार सुरु गर्दै निर्माण टिमले सम्पूर्ण आमाहरूमा समर्पित गर्दै सार्वजनिक गरेको ट्रेलरले दर्शकलाई चलचित्र आमा हेर्नको लागि हलसम्म तान्न सक्ने ल्याकत देखाएको छ। अभिनेत्री मिथिला शर्मालाई आमा र अभिनेत्री सुरक्षा पन्तलाई छोरीको भूमिकामा देख्न पाइने उक्त चलचित्रको ट्रेलर मन छुने दृश्य, आँखा रसाउने संवाद र अभिनेत्री मिथिला शर्मा र अभिनेत्री सुरक्षा पन्तको जीवन्त अभिनयले उत्कृष्ट बन्न सफल भएको छ।
तँलाई जे ठिक लाग्छ त्यही डिसिजन गर।
म आफै आएर तिर्छु हजुर, घरबारी बेचेर तिर्छु।
हेर्नुहोस् आमा, यसरी भावनामा डुब्ने हो भने हामीले हस्पिटल नै बन्द गर्न पर्ने अवस्था आउन सक्छ। अब हामीले बिरामीको औषधि उपचार गर्ने कि पैसा उठाउन जाने?
अस्पतालको शैय्यामा जीवन र मृत्युको दोसाँधमा छटपटिरहेका पितालाई बचाउन एक छोरीले गर्ने त्याग, समर्पण र सङ्घर्ष, अभिनेत्री मिथिलाले बोलेको मन छुने संवाद, अभिनेत्री सुरक्षाले पिताको दाह संस्कार गर्न कपाल मुण्डन गरिएको दृश्यले चलचित्र आमाको उक्त ट्रेलर हेर्ने जो कोहीको पनि एकपटक मन छुन र आँखा रसाउन सफल भएको छ।
आरती, के भयो? के गर्नु खोजेको?
म पनि त्यही बाउको सन्तान, छोरीले क्रिया गरे पनि हुन्छ।
अनि बच्चा?
पहिला सन्तान हुन्छ अनि आमा।
अभिनेत्री मिथिला शर्मा, सुरक्षा पन्तका अलावा देशभक्त खनाल, सरिता गिरी, लक्ष्मी भुसाल, टीका पहाडी लगायतका कलाकारहरूको पनि प्रशंसनीय अभिनय रहेको चलचित्र आमाको ट्रेलरलाई हिजो बिहिबार राजधानीमा एक कार्यक्रमको बीच सार्वजनिक गरिएको थियो।
कलाकार तपाईँले आमा उहाँलाई पनि सशक्त भूमिकामा देख्न पाउनुहुनेछ।
चलचित्रका कलाकार, चलचित्रकर्मीको साथसाथै रङ्गकर्मी, पत्रकारहरूको बीचमा सार्वजनिक गरिएको चलचित्र आमाको ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्रका लेखक, निर्देशक, छायाकार समेत रहेका निर्देशक दिपेन्द्र के खनालले चलचित्र आमाको निर्माण गर्नको लागि आफूहरूले घाम पानी केही नभनी काम गरेको बताए। साथै आमा जस्तो गहनशील विषयमा चलचित्र निर्देशन गर्नुको विषयमा चलचित्रका निर्देशक दिपेन्द्र के खनालले अगाडि भनेका छन्।
सबैजना आइदिनु भएको छ, एकदमै धन्यवाद। खासै मैले धेरै कुराहरू भन्न त्यस्तो आइरहेको पनि छैन। अब मैले आफूले धेरै भनिरहनु भन्दा पनि तपाईँहरूले भोलि अहिले ट्रेलर हेरेपछि केसम्म गर्न खोजेको रहेछ, कति मिहिनेत गरेको रहेछ अथवा कस्तो बनेको छ भन्ने कुरा प्रतिक्रिया आइ नै हाल्छ। मेरो टिमलाई सबैजनालाई धन्यवाद एकदमै धेरै धेरै, किनभने आमाको मेकिङको प्रोसेस जुन हिसाबले मैले गरेको थिएँ त्यसमा सबैजनाले जसरी चाहिँ एकदमै धैर्य राखेर साथ दिनुभयो, त्यसको लागि मेरो टिमलाई सबैलाई एकदमै आभार व्यक्त गर्दछु म। ग्लिसरिन काहीँ पनि युज गर्न पाइँदैन। मलाई सुरुदेखि नै कलाकारहरू मुडमा चाहिन्छ, त्यो भित्र पात्र बाँचेको हुनुपर्छ। मैले एकछिन पनि म चाहिँ त्यो बिना पात्रको चाहिँ देख्न चाहन्न भनेको थिएँ। त्यसमा सबै कलाकारहरूले, दिदी पछि जोइन हुनुभयो, 10 दिन उहाँले टाइम लिनुभयो, त्यसमा पनि एकदमै मैले जसरी भनेको त्यसरी चाहिँ दिदीले मलाई चाहिँ त्यो पात्र चाहिँ सुम्पिनु भयो होइन, त्यसको लागि धन्यवाद। र सुरक्षालाई एकदमै धेरै डेडिकेसन छ सुरक्षा पनि यो फिल्ममा। कलाकारहरूले पनि मनदेखि गरे हो कि गर्नको लागि गरे हो भन्ने कुरा चाहिँ एउटा महसुस हुन्छ क्या। यसमा चाहिँ सबैजनाले चाहिँ जो जसले गर्नुभएको छ यहाँ कलाकारहरू सबैजनाले मनदेखि काम गर्नुभएको छ र ग्लिसरिन काहीँ पनि युज भएको छैन यो फिल्ममा। सबैजना चाहिँ त्यो पात्रमा बसेरै आफू त्यो भित्र डुब्नु भएको छ। यसरी चलचित्र बनाउनको लागि सबभन्दा माथि निर्देशकभन्दा पनि माथि प्रेसर दिने चाहिँ निर्माता हुन्छ र निर्माताको प्रेसर हुने बित्तिकै त्यो पानी कुरेर बस्ने अवस्थामा म बस्न सक्दिनँ थिएँ होला, किनभने सकाउनु पऱ्यो भन्ने बित्तिकै मलाई प्रेसर हुन थाल्थ्यो। त्यो कहिले पनि भएन। र एउटा राम्रो चलचित्र बनाउनको लागि दिदीले जुन किसिमको एउटा वातावरण तयार गरिदिनु भयो त्यसको लागि एकदमै धन्यवाद दिदी। चलचित्र अब मैले ट्रेलरमा सबै देखाइदिएँ भने त फेरि भोलि चलचित्र हेर्दा मजा आउँदैन होइन। त्यसले गर्दाखेरि ट्रेलरमा जे जे देख्नु भएको छ सायद त्यति चलचित्र त्यति मात्रै होइन। त्यसले गर्दाखेरि अहिले म केही पनि भन्दिनँ। आमा जुन टाइटल छ आमा नै हो, त्यो फिल्म पनि आमा नै हो होइन। त्यो पछि चलचित्र हेरेपछि थाहा हुन्छ। मैले चाहिँ अब यो 4:3 मा ल्याउनुको कारणहरू चाहिँ धेरै नै छ यसमा। एउटा चाहिँ हस्पिटलको सेटिङ थियो। हस्पिटल भन्ने बित्तिकै त्यो भित्ता चाहिँ एकदमै फ्ल्याट हुन्छ, कलर पनि खासै त्यस्तो कलरफुल हुँदैन, फ्ल्याट हुन्छ। त्यसले गर्दाखेरि वाइड स्क्रिनमा खिच्दाखेरि चाहिँ खालि भित्ताले चाहिँ आँखालाई एकदम धेरै बिजाउँछ कि जस्तो मलाई फिल भयो। त्यसले गर्दाखेरि यो 4:3 मा राखेँ मैले। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मेरो यो फिल्म चाहिँ हस्पिटलभित्रको सेटिङ छ, त्यसले गर्दाखेरि कलाकार वरिपरि मात्रै घुमेको छ नि त, कलाकार यो त क्यारेक्टर बेस्ड सिनेमा हो। त्यसले गर्दाखेरि 4:3 मा चाहिँ कुनै निर्देशकले कथा भन्छ भने उसले अडियन्ससँग चाहिँ त्यो डाइरेक्ट रिलेट गराउन सक्छ। 4:3 को पावर चाहिँ त्यति हुन्छ, किनभने ल्यान्डस्केप देखाउनु छैन मलाई। त्यसले गर्दाखेरि पनि मैले 4:3 नै रोजेँ मैले।
चलचित्रको दृश्यलाई उत्कृष्ट बनाउनको लागि कपाल मुण्डन गरेपछि आफ्नो पिताको चलचित्रमा अभिनय गर्नको लागि यस्तोसम्म गर्नुपर्ने रहेछ है भन्ने प्रश्नको सामना गरेकी अभिनेत्री सुरक्षा पन्तले पनि चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्र आमामा अभिनय गर्दाका क्षणहरूलाई यसरी बाँडेकी थिइन्।
काम गर्दै जाँदाखेरि, अभिनय गर्दै जाँदाखेरि यो कलाकारिताको एउटा उत्तम एकदम एक्सट्रिम प्लेजर भन्ने चिज हुन्छ कि उत्तम उत्तम एकदम हाई लेभलमा एउटा आनन्द मिल्छ कि अभिनय गर्दा गर्दै। त्यो चाहिँ हामीले सिनेमाहरूमा भोग्न प्रायः पाउँदैनौँ। हो, त्यो चरम आनन्द चाहिँ कतिपय ठाउँमा यो सिनेमा गर्दाखेरि चाहिँ मैले महसुस गरेको छु। कतिपय ठाउँमा चाहिँ म बिर्सिसकेको थिएँ, म सुरक्षा होइन, त्यो छोरी नै हो भन्ने नै भइसकेको थियो। कसैले मलाई अलिकति चिच्याएर बोल्दा पनि झनक्क हुने र आँखाबाट आँसु आइहाल्ने यस्तो खालको सिनारीमा अलमोस्ट पुगिसकेको सिनारी पनि थियो। र यो सिनेमाको लागि चाहिँ मलाई जुन अवसर मिलेको छ, यसमा एकजनाको मात्रै हात नभइकन सम्पूर्ण टिमको र कता कता एउटा एनर्जीको हात छ। त्यसको लागि चाहिँ म एकदम मनैदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु।
ट्रेलर सार्वजनिक कार्यक्रममै आफूलाई सम्हाल्न नसकी रुन पुगेकी सुरक्षाले धेरै चलचित्रमा काम गर्दा अब त केही होला भन्दा भन्दै त्यो बिन्दुमा पुग्न सकिँदैन, तर आफूले चलचित्र आमामा काम गर्दा केही स्थानमा अभिनयको त्यो चरम बिन्दु पाएकी पनि बताएकी छन्।
सुटिङ हेर्दै जाँदा एउटा सबैभन्दा महत्त्वपूर्ण दृश्य छ सिनेमामा, त्यो चाहिँ कपाल खौरिने पनि एउटा one of the most important scene भन्न रुचाउँछु यो सिनेमाको। त्यो खिच्ने बेलामा चाहिँ त्यो क्यारेक्टर वाइज चाहिँ यति इन्टेन्स फर्ममा पुगिसकेको थिएँ कि मलाई त्यो जतिसक्दो चाँडो काटेर अनि सकिदिए भए हुन्थ्यो भन्ने भइसकेको थियो। अनि त्यो सुटिङ गर्ने क्रममा यति धेरै मान्छे जम्मा हुनुभएको थियो गाउँबाट, उहाँहरू चाहिँ सुटिङ भनेर रमाइलो हुन्छ भनेर उहाँको त इच्छा एकदम हुँदो रहेछ, हेर्न आउनुभएको थियो। एकजना बुवाले चाहिँ म काट्छु भनेर आफै त्यहीँको स्थानीय बासिन्दाले म काट्छु, मैले काट्ने गरेको छु भनेर चाहिँ आफै अगाडि आउनुभयो र उहाँले मलाई यति माया गरेर काट्नुभयो कि त्यो उहाँको हातबाट पास भएको एनर्जीले गर्दाखेरि चाहिँ मेरो आँखा रसाएको उहाँले। अनि पछि भेटेपछि नै उहाँले यस्तो पनि गर्नुपर्छ सिनेमामा, यस्तोसम्म पनि गर्नुपर्ने रहेछ है नानी, यस्तोसम्म पनि हुँदो रहेछ भनेर उहाँले मलाई अँगालो हालेर जानु। त्यो मोमेन्ट चाहिँ सबैभन्दा एज अ कलाकार चाहिँ अचिभमेन्ट थियो भन्ने जस्तो लाग्छ। सो thank you यो अपर्च्युनिटीको लागि। जति पनि मैले सिनेमाहरू गरिरहेको छु, म अझै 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 चरम त्यो कलाकारिताको चरम केन्द्रमा पुगिरहेको छु भन्ने चाहिँ महसुस भइरहेको छ। यो चाहिँ मेरो लागि अचिभमेन्ट हो र यसमा साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद।
त्यसैगरी कलाकार सूर्यमाला खनालले चलचित्र आमाबाट हात झिकेपछि उनको ठाउँमा प्रवेश गरेकी चलचित्रकी शीर्ष पात्र अभिनेत्री मिथिला शर्माले पनि चलचित्रमा सूर्यमाला खनालले काम गर्न नपाउनु उनको ब्याड लक भएको बताएकी छन्।
यो मेरो जीवनको एउटा घुम्ती नै हो। दिदीबाट आमामा जानु। हुन त मैले थुप्रै चलचित्रमा आमा भनेर खेलिसकेकी छु, तर चलचित्र दिदीबाट मलाई धेरैको दिदी बनेकी छु म। आजसम्म पनि चलचित्रमा आमा भए पनि मलाई सम्बोधन गर्ने दिदी नै थियो, तर दिदीपछि मेरो उपनाम परिवर्तन गराएको छ आमाले।
अभिनेत्री मिथिला शर्माले चलचित्रमा सूर्यमाला खनालले काम गर्न नसक्नुको कारण पनि खोलेकी छन्। मिथिलाले सूर्यमाला खनाल हजुरआमा बनेपछि उक्त चलचित्रमा समय दिन नसकेकी बताएकी छन्। साथै उनले अगाडि भनेकी छन्,
मसँग धेरै प्रश्नहरू थिएन, किन कसो भन्ने थिएन। पक्कै पनि एउटा आर्टिस्टको ठाउँमा अर्को आर्टिस्ट रिप्लेस हुन्छ भने केही न केही कारणहरू हुन्छ। सूर्यमालाजीको ब्याड लक म त्यही भन्छु। उहाँ यति राम्रो कलाकार हुनुहुन्छ, उहाँले यति राम्रो मौका पाउनु भएको थियो, तर हजुरआमा हुनुपर्ने भएको भएर आमा मेरो कोठामा परेको हो।
त्यसैगरी चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा उपस्थित भएकी कलाकार सरिता गिरीले पनि चलचित्र उत्कृष्ट बनेको र चलचित्रको छायाङ्कनको समय इमोसनमै बितेको बताउने उनले अगाडि भनेकी छन्।
फिल्ममा चाहिँ मैले आमामा काम गर्न पाउँदाखेरि चाहिँ स्क्रिप्टमादेखि क्यारेक्टरमा बसेको थियौँ हामी। एकचोटि स्क्रिप्टमा आफ्नो आफ्नो क्यारेक्टर हेर्नुहोस् र क्यारेक्टर हेर्दाखेरि चाहिँ त्यत्तिकै नआउनु है, मसँग त्यत्तिकै नआइपुग्नुहोस्, तपाईँलाई लागेको कुरा चाहिँ खुलेर भन्नुहोस् भन्नुभएको थियो। अनि उहाँले त्यति लेबोरेटरी दिँदाखेरि चाहिँ मैले र सुरक्षाले चाहिँ केही कुराहरू चाहिँ पहिले बसेर केही कुरा डिसाइड गरेको थियो। हुन्छ नि त, एकचोटि हामी पनि सल्लाह गरौँ, केही यसलाई अलिकति हाम्रो तर्फबाट केही गर्न मिल्छ। उहाँले त भन्नुभएको थियो, त्यो ठाउँ दिनुभएको थियो हामीलाई र मलाई यस्तो ठाउँ दिनुभएको छ। मलाई भन्दाखेरि अब त्यो फिल्ममा हेर्नुहोस्, म त्यो सस्पेन्स आज म भन्दिनँ, त्यो कुनै कुरा पनि म भन्दिनँ। र उहाँले एज अ डिरेक्टरलाई क्यारेक्टरलाई यसरी एउटा स्थान दिएर, एउटा त्यो ठाउँ दिएर एउटा क्यारेक्टरलाई चाहिँ म यस्तो गर्छु है भन्दाखेरि चाहिँ एउटा आमा मातृत्वको एउटा जुन चिज चाहिँ सक्नुहुन्छ भनेर मलाई उहाँले क्वेसन गर्नुभएको थियो। हजुरले खिच्न सक्नुहुन्छ भने म सक्छु गर्नलाई, त्यो फिल्म आएपछि थाहा होला होइन। र यस्तो धेरै ठाउँहरू हामीले नेगोसिएसन गरेर काम गऱ्यौँ। म यो काम गर्दाखेरि चाहिँ फिल्ममा यति सन्तुष्टि भएँ, त्यो ठाउँ त्यो स्थान दिपेन्द्रजीले र होल मेम्बरले जसरी मलाई दिनुभयो त्यसको लागि टिम सबैलाई नै म धन्यवाद दिन चाहन्छु र माया गरिदिनु होला।
निर्मात्री शर्मिला पाण्डेको निर्माण र डिएस डिजिटलको ब्यानरमा निर्माण भएको चलचित्र आमाको ट्रेलर सार्वजनिक भएसँगै उक्त चलचित्र दर्शकहरूमाझ प्रतिष्ठित बन्न सफल हुने पनि अनुमान लगाउन सकिन्छ।